बोल्न नपाउँदा पनि आँखाले धेरै कुरा भन्छिन्, तर कसैले बुझ्ने प्रयास नै गर्दैनन्। मौन भएर बस्नु उनको कमजोरी होइन, परिस्थितिले सिकाएको सहनशीलता हो। घरभित्रको पीडा बाहिर देखिँदैन, तर मनभित्र तुफान चलिरहन्छ। आफ्ना भावनालाई दबाएर अरूको खुसीमा मुस्कुराउन बाध्य छिन्। शब्दहरू घाँटीमै अड्किन्छ, किनकि सुनिदिने कोही हुँदैनन्। आँसु लुकाएर दिन काट्नु उनको दिनचर्या बनेको छ। सम्मानको नाममा मौनता ओढ्नु परेको जीवन कति भारी हुन्छ। हरेक रात मनभित्र अनगिन्ती प्रश्नहरू जागिरहन्छ। सहनुको पनि एउटा सीमा हुन्छ, तर उनको सीमा कसैले देख्दैनन्। आफ्नै घरभित्र पनि पराई जस्तो महसुस हुने पीडा गहिरो हुन्छ। आवाज उठाउन खोज्दा पनि परिस्थितिले चुप गराइदिन्छ। मुस्कानको पछाडि लुकेको दुःख कसैले पढ्न सकिँदैनन्। आफ्नो इच्छाहरूलाई थिचेर अरूको निर्णय स्वीकार्नुपर्छ। मन रोइरहन्छ, तर अनुहार शान्त देखाउनुपर्ने बाध्य छ। पीडालाई शब्दमा होइन, मौनतामा बाँच्न सिकाइन्छ उनलाई। सम्बन्धभित्र पनि एक्लोपनको घर बनाइसकेको हुन्छ। बुझिदिने हातहरू टाढा हुँदा मन अझै कमजोर हुन्छ। आफ्नो अस्तित्व नै बिस्तारै हराइसकेको जस्तो लाग्छ। सपनाहरू अधुरै रहन्छ, किनकि जिम्मेवारीले बाँधिएको हुन्छ। मनको कुरा भन्न नपाउँदा आत्मा थाकिसकेको हुन्छ। सहेर बस्नु नै उनको भाग्य जस्तो बनाइन्छ। आफ्नै खुसीलाई त्यागेर अरूको लागि बाँच्नुपर्छ। कहिलेकाहीँ मौनता नै ठूलो चिच्याहट बन्छ। हरेक दिन एउटै पीडाको पुनरावृत्ति जस्तो लाग्छ। विश्वास टुट्दा पनि सम्बन्ध जोगाउनु पर्छ भन्ने बाध्य हुन्छन्। मनको घाउ कसैलाई देखाउन मिल्दैनन्। आफ्नै भावनाको मूल्य पनि नदेखिने संसार कति कठोर हुन्छ। सहनशीलताको नाममा उनको अस्तित्व दबाइन्छ। भित्रभित्रै टुक्रिँदै गए पनि बाहिर सामान्य देखिनुपर्छ। सपनाहरू बिस्तारै मौनतामा हराउँदै जान्छ। बोल्न खोज्दा पनि डरले आवाज रोकिदिन्छ। आफ्नै घर पराई जस्तो लाग्न थालेपछि मन रोकिन्न। आँसु पुछेर फेरि जिम्मेवारी सम्हाल्नुपर्छ। पीडालाई मुस्कानले छोप्ने कला उनले सिकिसकेकी छिन्। आफ्नो अस्तित्वभन्दा अरूको अपेक्षा ठूलो बनाइन्छ। कहिलेकाहीँ जीवन नै बन्द कोठा जस्तो लाग्छ। हरेक दिन एउटै मौन सङ्घर्ष दोहोरिन्छ। मनको आवाज सुन्ने कोही नभएपछि आत्मा थाक्छ। आफ्नै निर्णयमा बाँच्नु नपाउनु पनि ठूलो कैद हो। शब्दहरू दबिएपछि भावनाहरू झन भारी हुन्छन्। बाहिरबाट हेर्दा सामान्य, भित्रबाट टुटेको कथा हुन्छ। सहनुको मूल्य कसैले बुझ्ने प्रयास गर्दैनन्। हरेक रात मौनता आँसुको साक्षी हुन्छ। आफूलाई हराउँदै अरूलाई सम्हाल्नु उनको जीवन हो। पीडालाई व्यक्त गर्न नपाउँदा मन झन चिसिन्छ। सम्मान खोज्दा पनि मौनता मात्रै हात लाग्छ। मनभित्रको युद्ध कसैले देख्दैनन्। आफ्नो अस्तित्व नै प्रश्न बन्न थाल्छ। हरेक दिन एउटै पीडाको चक्र घुमिरहन्छ। मुस्कान पनि अब अभिनय जस्तो लाग्न थाल्छ। शब्दहरू रोकिएपछि भावना झन गहिरो हुन्छ। आफूलाई बिर्सिएर अरूलाई प्राथमिकता दिनुपर्छ। सहेर बस्नु नै उनको पहिचान बनाइन्छ। हृदयमा चोट लाग्दा पनि चुप लाग्नुपर्छ। सपना देख्न पनि अनुमति चाहिने जस्तो लाग्छ। आफ्नै जीवनमा अधिकार हराएको अनुभूति हुन्छ। मन थाक्छ, तर जिम्मेवारी रोकिँदैनन्। आँसु लुकाएर बाँच्नु उनको रोजाइ होइन। मौनताले कहिलेकाहीँ आत्मा नै तोडिदिन्छ। आफ्नो खुसी अपरिचित जस्तो लाग्छ। हरेक सम्बन्धमा एकपक्षीय सहनशीलता भरी हुन्छ। बोल्न खोज्दा पनि शब्दहरू डराउँछन्। मनको आवाज दबिँदै जाँदा जीवन सुनसान बन्छ। आफूलाई बचाउन पनि कहिलेकाहीँ गाह्रो हुन्छ। पीडालाई साथ लिएर हिँड्न बाध्यता बनेको छ। सपनाहरूलाई थुनेर वास्तविकता बाँच्नुपर्छ। मौनता नै उनको परिचय जस्तो बनाइन्छ। हरेक दिन आत्मसङ्घर्षको कथा हुन्छ। आफ्नो अस्तित्व खोज्दै हराइरहेकी हुन्छिन्।
मन रोए पनि अनुहार स्थिर राख्नुपर्छ। पीडा लुकाउने अभ्यास जीवनभर चलिरहन्छ। आफ्नै आवाज परे जस्तो लाग्छ। हरेक क्षण सहनशीलताको परीक्षा हुन्छ। सम्बन्धमा पनि शब्दभन्दा मौनता ठूलो हुन्छ। आफूलाई बुझ्ने समय नै पाइँदैन। मन भित्र भित्रै भाँचिँदै पनि बाहिर बलियो देखिनुपर्छ। जीवन एउटा मौन कहानी बनेको छ। मनभित्र अनगिन्ती अधुरा प्रश्नहरू छन्। आफ्नै खुसीलाई बिर्सिनु परेको पीडा गहिरो हुन्छ। मौनताले कहिलेकाहीँ सबै कुरा भट्काइदिन्छ। आफूलाई सम्हाल्दै अरूलाई सम्हाल्नु कठिन हुन्छ। आँसु पनि अब साथी जस्तै बनेको छ। जीवनको अर्थ बिस्तारै हराउँदै जान्छ। हरेक दिन नयाँ सहनशीलता सिकाइन्छ। आफ्नो आवाज दबिएको कथा जिउनुपर्छ। मनमा धेरै कुरा हुन्छन्, तर भन्न सकिँदैन। मौनता नै उनको सबैभन्दा ठूलो पीडा हो। आफूलाई भुलेर बाँच्नु पर्दा आत्मा दुख्छ। हरेक रात सम्झनाको भारी बोकेर आउँछ। सहेर बस्नु उनको बाध्यता मात्र होइन, कथा हो। आफ्नै जीवन नदेखे जस्तो बनाइन्छ। पीडाको कुनै शब्द हुँदैन, केवल अनुभूति हुन्छ। मनभित्रको आवाज कहिले बाहिर आउँदैन। मौनताले उनलाई दिनदिनै कमजोर बनाउँछ। आफ्नै अस्तित्व खोज्ने यात्रा अधुरो रहन्छ। हरेक सम्बन्धमा केही न केही गुमाइन्छ। मुस्कान पछाडि लुकेको संसार कसैले देख्दैनन्। आफूलाई बचाउन पनि कहिलेकाहीँ हराउनुपर्छ। मौनता उनको जीवनको सबैभन्दा ठूलो कथा हो। सहेर बस्नु नै उनको नलेखिएको भाग्य बनिसकेको हुन्छ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।